नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ फेरि पनि हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज कार्तिक 7 गते अर्थात् अक्टोबर 24 र बुधबारको दिन। र आज स्पेसल किन पनि छ भने आज कोजागत पूर्णिमा र त्यसका साथसाथै अन्य 3 विशेष दिनहरू पनि छन्। त्यसको बारेमा कुरा गर्न म र मेरो साथी Sarita. Good morning Sarita, welcome.
Good morning Ashish, र यहाँहरू सबैजनालाई एकदमै न्यानो अभिवादन।
न्यानो अभियान भने लुगा पनि न्यानो न्यानो भइरहेछ अब है, जाडो बढ्यो।
कस्तो चिसो बढायो आशिष, 12 डिग्री थियो रे बाहिर। तिमीले के गर कमेन्ट?
ए होइन, गभर्मेन्टको कुरा होइन, त्यो पिन चाहिँ के रहेछ मैले अघि नै राम्रोसित हेर्न पाइनँ, त्यो पिन लगाउनु भएको छ।
ए मैले खोल्न बिर्सेछु। Anyways, can we not talk about this now?
Okay, so आज अब कोजागत पूर्णिमा पनि र त्यसको साथसाथै आज 3टा दिन भनेको थिएँ मैले।
हो,
एउटा सशस्त्र प्रहरी दिवस पनि रहेछ, त्यसपछि है त्यसपछि युएन डे, संयुक्त राष्ट्र सङ्घ दिवस, र त्यसपछि विश्व विकास सूचना दिवस भनेर होइन, So world development index day भनेर भनिन्छ।
ह्याप्पी सशस्त्र प्रहरी डे। यस, okay.
यो तिनटै दिन छ, यसको बारेमा त हामी कुरा गर्ने रहन्छौँ। एकचोटि कार्यक्रमहरू हेरौँ, आजको कार्यक्रमहरू हेरौँ।
एकदमै एकदमै।
सो यी थिए आजका कार्यक्रमहरू। सरिता, तिमीले कार्यक्रमहरू हेरिरहेछौ आजकल? टिभी कतिको हेर्छौ आजकल बाई the way?
मेरो घरमा टिभी कार्टुन बाहेक मैले अरू केही हेर्नै पाउँदिनँ, झगडा पर्छ होइन। अब जहाँ कन्भिनियन्ट हुन्छ त्यहीँ बसेर टिभी हेरिन्छ, त्यो चाहिँ मेरो छोराले बेसिकली हडप्छ, मैले हेर्न पाउँदिनँ
सबैतिर धेरै जस्तो त्यस्तै नै होला। एउटा एज आउँछ जुनमा चाहिँ अलिकति बच्चाहरू सानै हुँदाखेरि र बच्चाहरू ठुलो भएपछि पनि अलिकति रिमोट कन्ट्रोलको कन्ट्रोल चाहिँ बच्चाहरूमै हुन्छ।
है।
फेरि मैले कुरा ल्याइहालेँ प्रसङ्गमा जोड्दाखेरि मात्रै, अब हामीले पनि बानी किन बिगार्छौँ भने अब खाना खुवाउन केही कुरालाई चकचक नगरोस्, एउटा ठाउँमा बसिरहोस् भन्यो भने टिभी खोलेर कार्टुन लगाइदिएपछि त्यो बच्चाहरू त्यहीँ बस्छन् भनेर पनि एउटा त्यो टिभीको हामीले पनि त्यो पहिले युटिलाइज गर्छौँ होइन, अनि पछि त्यो बच्चाहरूले युज गरेपछि अनि पछि फेरि आफैमा त्यो आउँछ कि तर त्यसको
होइन, एकदम राम्रो कुरा पनि उठायो र यहाँहरू हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ भने एकदम मजाले रिलेट पनि गर्न सक्नुहुन्छ। कस्तो हुन्छ भने आफू पनि काम गरेर थाकिएर घर गइएको हुन्छ होइन, फेरि उनीहरूसँग बेबीसिट गर्ने त आफूसँग न एनर्जी हुन्छ न केही हुन्छ, अनि पढ्यो हुन्थ्यो, अरू केही गरे हुन्थ्यो, अथवा उनीहरूले सोधेको क्वेसनको आफूले एन्सर दिन सके पनि हुन्थ्यो। सबैभन्दा राम्रो टिभी खोलिदियो भने त्यो पनि के भन्ने,
टिभी र फोन दुइटै। तर फेरि आजकल मैले देखेको छु आजकल परिवारहरू चाहिँ अब तिमी पनि म पनि हामी सकेसम्म फोन चाहिँ दिन्नौँ, किनभने फोन चाहिँ दिनु हुँदैन भन्ने सोच भइसकेको छ अलिकति, बच्चाहरूलाई फोन नदिनु भनेर।
फोन चाहिँ दिन्न है। हो,
तर टिभी चाहिँ किन किन अब हामी पनि टिभी हेरेरै हुर्किया भएर होला, टिभी अलिकति घरको एउटा अङ्ग जस्तो भइसक्यो भएर टिभी चाहिँ ल हुन्छ भनेर सोध्छौँ। तर टिभीमा पनि त्यही हो, अब कार्टुन
होइन, तर टिभीमा स्पेसली सानो उमेरको बच्चाहरू, जस्तै मैले चाहिँ अब अराउन्ड 4 को कुरा गरिरहेको छु है अहिले, सानो उसको कुरा गर्दाखेरि जुन कार्टुनहरू उनीहरूले हेर्छन् नि, त्यसमा धेरै कुराहरू सिक्ने पनि मौका पाउँछन् कि, त्यस्तो नराम्रो पनि खासै हुँदैन। Lot of things that they are learning पनि हो, पोजिटिभ कुरा
पक्कै पनि खालि एउटै कुरा के हो भने टिभी मात्रैमा हुक अन हुन्छ कि भन्ने मात्रै कुरा, तर लर्निङ चाहिँ टिभीबाट छ, पक्कै पनि छ।
छ है।
इन्फ्लुएन्स पनि हुन्छन्, तर राम्रो इन्फ्लुएन्स हुन्छ, नराम्रो इन्फ्लुएन्स कार्टुन मात्रै देखाएछ भने त केही प्रब्लम छैन, हुँदैन, राम्रो इन्फ्लुएन्स हुन्छ।
फेरि कार्टुनमा त्यति नराम्रो इन्फ्लुएन्स पनि हुँदैन, त्यही भएर मलाई त खासै त्यति प्रब्लम पनि छैन। आशिष, आज यति धेरै टपिकहरू, तिमीले आज कतिवटा दिवसको त कुरा पनि गर्यौ होइन, हुन त तिमी र म अहिले आइसकेपछि यसै बारेमा एकदम इन्ट्रेस्टिङ कुराहरू गर्ने पनि छौँ।
भन।
म एक्साइटेड पनि भएको छु कि आज खास कति कुराहरू गर्नको लागि। अहिले आज भने हामीसँग अलिकति छोटै नै समय थियो जस्तो छ है।
आज समय अब हामी सुरु गर्दा गर्दै समय चाहिँ अब सकि पनि हाल्यो। फेरि अहिले तिन तिनवटा दिवस पनि छन्, कोजागत पूर्णिमा, अरू पनि कुराकानी गर्नु छ, त्यो कुराकानी गर्न 8 बजेपछि आउँछौँ। अहिले नेपाली समाचार हेरौँ। नेपाली समाचारमा आज को हुनुहुन्छ?
आज प्रवीण।
कञ्चन र प्रवीण। कञ्चन र प्रवीणलाई नेपाली समाचारमा ल्याउँदै हामी चाहिँ बिदा माग्छौँ अहिले। नमस्कार। नमस्कार दर्शकहरू, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। हामी दोस्रो संस्करणमा आएको छौँ। 8 बजे म र मेरो सहप्रस्तुता सरिता। सरिता, welcome.
एकदम धन्यवाद।
अनि सरिता, हामीले बिहान पनि भन्यौँ, बिहान 6:45 बजे नै आज एउटा विशेष दिन, किनभने आज धेरै दिनहरूको समागमन छ है। म सुरु गर्छु। पहिले त कोजागत पूर्णिमा नै हो आज, दसैँको अन्तिम दिन भनिन्छ आज, विसर्जन पूजाहरू सबै आज अन्तिम दिन हो। तर यसको आफ्नो महत्त्व पनि छ, कुरा गरौँला। त्यसको सँगसँगै आज पहिले कुरा म सुरु गर्छु। आज वर्ल्ड युनाइटेड नेसन्स डे हो भनेपछि
70th, 70औँ,
73rd
73rd हो। अनि
विश्व संयुक्त राष्ट्र दिवस र 73rd UN day 1945मा फर्म भएको होइन युनाइटेड नेसन्स।
हो, मेरो दिमागमा किन 70औँ भनेर परेछ?
सो 73rd हामीले अस्ति कुरा, हामीले बिहान कुरा गर्दाखेरि त्यो भेरिफाई भएको थिएन। तिमीले चाहिँ 70 पहिले तिमीले चाहिँ not verification हुँदा हुँदै सुन्यौ।
Not verified भर्जन सुनेछु त्यसो भए मैले। Alright.
So मैले चाहिँ पछि भेरिफाई भएर चाहिँ I was told 73rd।
Okay, perfect.
So त्यो भयो।
73rd it is.
अनि अर्को चाहिँ वर्ल्ड डेभलपमेन्ट इन्फर्मेसन डे पनि हो आज होइन। यो चाहिँ तिम्रो 1973देखि सुरु भएर चाहिँ यसमा चाहिँ अब वर्ल्ड डेभलपमेन्ट सम्बन्धी सूचनाहरू, इन्फर्मेसनहरू आदान प्रदान गर्ने त्यो दिनको लागि पनि आज नै मानिन्छ।
Okay.
आज भन्नाले कहिले? October 23rd होइन,
October 23rd हो आज, अक्टोबर 23 हो।
आज हो त, 23rd हो, 24th
ठिक छ, for reference.
world development information होइन। अनि त्यसपछि लास्ट बट not list हाम्रो अब यो चाहिँ राष्ट्रिय हाम्रो सशस्त्र प्रहरीको गठन भएको दिन आज। यो पनि 2057 सालमा चाहिँ माओवादी द्वन्द्वकालको बेलामा 2057मा चाहिँ सशस्त्र प्रहरीको गठन भएको थियो होइन।
57, 18 वर्ष, 18 वर्षको भएछ सशस्त्र प्रहरी पनि है।
18 वर्षको भयो सशस्त्र प्रहरी। सो यसको पनि अब सशस्त्र प्रहरीले पनि द्वन्द्वकालको बेलामा ठुलो भूमिका खेल्यो नेपालको कन्टेक्स्टमा, र पछि पनि अहिले पनि कुनै पनि दङ्गा, विशेष यस्तो दङ्गाको लागि र अर्को कुरा यो दैविक प्रकोप, प्राकृतिक प्रकोपको लागि चाहिँ जहाँ पनि जहिले पनि पर्दाखेरि चाहिँ सशस्त्र प्रहरी अग्रपङ्क्तिमै हुन्छ र उहाँहरूको राष्ट्रप्रतिको सेवाको लागि हामीहरूले आज एउटा विशेष धन्यवाद र हाम्रो तर्फबाट एउटा
ह्याप्पी बर्थडे भन्नु पर्ला।
अभिवादन हामी दिन्छौँ, दिन चाहन्छौँ र thank you पनि भन्न चाहन्छौँ। यही हो विशेष गरी। र त्यसमाथि कोजागत पूर्णिमा त मैले भनिहालेँ। सो त्यही भएर आज चाहिँ एकदम दिनै दिनहरूको समाज, आज सुपर डे हो क्या आज।
यप है, आज सुपर डुपर डे। ठिक छ अशेष, तिमीले सबै आज परेका दिनहरू, विशेष दिनहरूको बारेमा हामीलाई भनी पनि हाल्यौ, thank you त्यसको लागि। मलाई चाहिँ अघिदेखि म एकदम सुपर डुपर एक्साइटेड चाहिँ छु। तिमीलाई थाहा छ नि, म जहिले पनि सद्विचार भन्ने, पोजिटिभिटीलाई अलिकति त्यो गर्ने होइन। अनि फेरि यो चाहिँ हाम्रो एउटा फलोअप न्युज जस्तोमा पनि पर्छ। एउटा एकदमै खुसीको न्युज हाम्रो लागि के हो भने अब बिजुली बसमा सरर भनेर हाम्रो कान्तिपुरले नै गरेको छ होइन। हिजो फेरि पनि प्रधानमन्त्री केपी ओलीज्यूले नै बेलुनको झुप्पा उडाएर बिजुली बसको इनागुरेसन गर्नुभयो। जसरी उहाँले धेरै कुराहरूको इनागुरेसन गर्नुहुन्छ, त्यसरी हिजो चाहिँ बिजुली बसको इनागुरेसन पनि भयो। म अलिकति यो एक लाइन पढ्दै नै हाल्छु है।
प्लिज।
प्रधानमन्त्री केपी ओलीले बेलुनको झुप्पो उडाएर बिजुली बसको उद्घाटन मात्र गर्नु भएन, त्यसैमा चढेर सोमबार सिंहदरबार स्थित आफ्नो कार्यालय पनि पुग्नुभयो। उहाँ सँगसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडा, संस्कृति मन्त्री रविन्द्र अधिकारी तथा वन वातावरण मन्त्री शक्ति बस्नेत लगायत पनि पुलचोकबाट बिजुली बस चढेर सिंहदरबार भित्रिए होइन। ताली बजाउन र एकदम सराहनीय काम उहाँहरूले गर्नुभएछ।
ए
तर यो चाहिँ इनागुरेसनको डेमा मात्रै नभएर अरू दिन पनि भयो भने हुन्थ्यो। फेरि अब फेरि कति दिनपछि चाहिँ हुन त यो साझा यातायातले गरेको हुनाले यस्तो न्युज त नपढ्नु पर्ला, तर हामीले सधैँ भन्छौँ नि यस्तो भयो निरन्तरता चाहिँ पाओस्, मेरो एउटा भनाइ।
त्यही त, तिमीले एकदम राम्रो समाचार सुनायो सरिता। यो धेरै हामीलाई अब अहिले इनोग्रेसन भयो, तर यो पहिलेदेखि नै साझा बसले ल्याउन लाग्छ र बिस्तारै अहिले दुईटाबाट सुरु, बिस्तारै बसको सङ्ख्या बढाउँदै गर्दै गरेर चाहिँ हामीले चाहिँ यसलाई निरन्तरता दिने भनेर साझा यातायातको उहाँहरूको पहिलेदेखिकै एउटा प्लान छ, त्यही प्लान अनुसारको यो काम भयो।
यस।
यसमा चाहिँ म भनौँ न ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिकाको पनि यसको रोल छ, उहाँहरूले पनि यसमा सपोर्ट गर्नुभएको छ। र सरकारको त अहिले आएर चाहिँ एउटा मलाई जहाँसम्म लाग्छ एउटा यो जुन हामीले वातावरणको लागि, वायुको भनौँ न एयर क्वालिटीको लागि, यसको लागि चाहिँ एउटा कमिटमेन्टको हिसाबले आउनु भएको हो। फेरि पनि तिमीले भने जस्तै मलाई चाहिँ लाग्छ यो दुईवटा बस आएको हो, कुनै 200वटा बस पनि होइन, यो हामीले नेपालमा बनाए पनि होइन, चाइनिज बस हो। र यो प्रधानमन्त्रीले आएर फेरि उद्घाटन गर्न पनि चाहिँ मैले देखिनँ। र कता कता यो प्रोटोकलहरू चाहिँ यो अलिकति किन किन अब हुन त अमेरिकाको डोनाल्ड ट्रम्प, भारतको नरेन्द्र मोदी जस्तै अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अलिकति मिडियामा आइरहन मन लाग्छ, उहाँलाई टिभीमा आइरहन मन लाग्ने, बोलिरहन मन लाग्ने भएर पनि यो गरे हो कि जस्तो लाग्छ मलाई चाहिँ। हेर।
मलाई चाहिँ के लाग्छ भने यस्तो विशिष्ट व्यक्तित्वहरूले चाहिँ अब यो पानसमा दियो बाल्ने अनि खालि कार्यक्रमको उद्घाटन गरिदिने काम चाहिँ यो ट्रेन्ड चाहिँ अलिकति ओभरली डन भएको जस्तो मलाई फिल हुन्छ भएको कुरा होइन। तर फेरि पनि सकारात्मक चिजलाई हामीले प्रमोट गर्नै पर्छ। तर तिमीले भनेको जस्तो अहिले आइसक्दाखेरि चाहिँ यो त पुरै भनौँ न इलेक्ट्रिक भेहिकलको मार्केटले त हाम्रो यो अरूलाई छोपिसक्नुपर्ने, ढाकिसक्नुपर्ने बेलामा ए एकदम दुईवटा बस भनेर त्यो त्यसरी सुपरली एक्साइटेड हुन पनि पर्ने होइन।
पक्कै पनि,
फेरि हामी त सानो बेलामा आफै ट्रली बसहरू चढिसकेका मान्छेहरू हौँ, त्यो बेलामै युज भइसकेको कुराहरू हो।
पक्कै पनि, पक्कै पनि।
तर पनि यसले निरन्तरता पाउँछ भने तिमीले भनेको जस्तो पेट्रोल डिजेलभन्दा आधा सस्तो एउटा कुरा, अर्को कुरा यो पल्युसनलाई एको फ्रेन्डली, त्यो कुराले गर्दा एक्साइटमेन्टको फ्याक्टर कहीँ कतै त छ छैन। अनि अर्को एउटा कुरा मलाई एकदम राम्रो लागेको र हामीले जहिले पनि यो कुरालाई किन यसरी नजरअन्दाज भयो होला है भनेर हेर्ने कुरा चाहिँ यो चाहिँ विलचेयर फ्रेन्डली पनि छ रहेछ, लिफ्ट छ होइन, अनि भित्र पनि विलचेयर फ्रेन्डली छ।
छ हो।
अब यो कुराहरू चाहिँ अलिकति होइन खुसीको कुरा पनि हो र यो भनेको बेसिक नेसेसिटीको कुरा हो, यसमा हामी सुपर एक्साइटेड हुनुपर्ने कुरा पनि छैन। आगामी दिनमा चाहिँ यसले बढुवा पाओस् भन्ने मात्र मेरो भनाइ हो आशिष।
एकदम सही कुरा भन्यो सर त तिमीले, किनभने यस्तो छ कि अब कि त हाम्रो नेपालमा नै यो कम्पनी इस्टाब्लिस भएको, अथवा हामीले अब एकैचोटि 100वटा बस लिएर आएको, अथवा हामीले भयो पब्लिक ट्रान्सपोर्टमा सबै चाहिँ भनौँ न फसिल फ्युललाई रिप्लेस गरेर इलेक्ट्रिक बस ल्याएको, अथवा ठुलो राष्ट्रिय गौरवको योजनाहरूको उद्घाटन जसमा प्रधानमन्त्रीले आफैले केही ठुलो योगदान दिएर ठुलो लामो समयसम्म त्यसको पछाडि लागेर गर्नुभएको कुराहरूमा चाहिँ प्रधानमन्त्रीले यसलाई गरेको राम्रो हुन्छ। यो भनेको उपलब्धि हो, यसलाई हामीले उपलब्धि नमान्न मिल्दैन, तर यति ठुलो उपलब्धि पनि होइन कि नेपालको प्रधानमन्त्री जहाँ पनि तछाड मछाड गर्दै गएर चाहिँ यस्तो उद्घाटन गर्दाखेरि चाहिँ त्यो एउटा त्यो त्यो जे कुरा हुनुपर्ने त्यसको उल्टो चाहिँ ऊ आउँछ कि, त्यही त रियाक्सन त्यस्तो देखिन्छ कि।
हो, पब्लिसिटी स्टन्ट बढी देख्छु आशिष म, सरी टु से this होइन।
अनि त्यही त
अनि अर्को एउटा कुरा चाहिँ त्यही तिमीले जहिले पनि भन्छौ नि हिन्दी चलचित्रको एउटा कुरा गर्छौ नि हामीले जहिले पनि, के अरे अब नाम पनि बिर्सेँ मैले त, एक दिन मुख्यमन्त्री एक दिन प्रधानमन्त्री बनेर सबै चेन्ज गर्ने चलचित्र छ नि एउटा।
हो हो हो।
अब त्यस्तै यो चाहिँ अब एक दिन चाहिँ कार्यालय बिजुली बसमा सरर प्रधानमन्त्री चाहिँ कार्यालय पुगे रे is not the news के, what is the motive behind it हुन पर्ने हो। यो अलिअलि कहीँ कतै चाहिँ अलिकति चलचित्र जस्तो लाग्छ मलाई।
हुन त म अलिकति ब्यालेन्स गर्छु हेर, हुन त प्रधानमन्त्री ओली चाहिँ अलिकति वातावरण मैत्री चाहिँ हुनुहुन्छ, किनभने मलाई याद छ वातावरण दिवसमा पनि उहाँले चाहिँ घर घरमा चाहिँ रुख रोप्नुहोस् भन्नुभएको थियो, फलफुलको रुख रोप्नुहोस् भनेर आह्वान गर्नुभयो, त्यो सबै कुराहरू राम्रो हो। र उहाँलाई सायद वातावरणप्रति उहाँलाई चिन्ता छ, हामी सबैलाई पक्कै पनि हो। तर आजको दिनमा जस्तो भनौँ न उहाँले यो बस उद्घाटन गर्दाखेरि म चाहिँ के खोज्थेँ भने सिंहदरबारमा पनि हामी गर्छौँ अथवा मेरै प्रधानमन्त्रीको मोटरकेडमा पनि हामी चाहिँ यतिवटा इलेक्ट्रिकल गाडी ल्याउँछौँ भन्ने किसिमको उहाँले कमिटमेन्ट दिनुभयो भए अझ राम्रो हुन्थ्यो कि। त्यहाँ आइसकेपछि के म चाहिँ भने आउनु गलत मात्रै पनि होइन, तर आइसकेपछि त्यो ओकेजनलाई चाहिँ अझ ठुलो बनाउन सक्नुपर्छ कि आफ्नो कमिटमेन्टद्वारा कि होइन। त्यति बेला प्रधानमन्त्री ओलीले चाहिँ खालि यो भयो रे यताउता रे भनेर मात्रै भन्नु पनि एउटा कमिटमेन्टहरू चाहिँ दिनुपर्छ कि यसमा चाहिँ।
होइन, तिमीले भनेकै कुरालाई पनि हामीले फेरि यसलाई नेगेटिभ उसमा लान खोजेको पनि होइन, उहाँले सपोर्ट गर्नु भएको छ त्यो नै सराहनीय छ। तर फेरि पनि निरन्तरता पाओस्। मलाई चाहिँ जहिले पनि कुनै न्युज पढ्न बित्तिकै मलाई मेरो ब्याक अफ the माइन्डमा के हुन्छ भने फेरि कोही एक हप्तापछि दुई हप्तापछि चाहिँ यो गोबर ग्यास प्लान्टको जस्तो इन्सिडेन्ट नहोस् मात्रै हो कि, बुझेनौ?
यो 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 केसमा चाहिँ सायद नहोला।
नहोला, नहोला।
अब सुन न, म अब फेरि अलिकति हुन्छ, तिमीले सो नाइस अफ you, तिमीले पोजिटिभ न्युजबाट सुरु गरेको थियौ, यो राम्रो कुरा हो। सबैजना यसको लागि पर्ने मान्छेहरू, साझा यातायातलाई पनि धेरै धेरै बधाई र यो बस चाहिँ काठमाडौँको लागि एउटा राम्रो उदाहरण बनोस्।
बधाई हो।
त्यो सँगसँगै अब फेरि हामी अलिकति रियालिटीमा पनि आउँ होइन। एउटा काठमाडौँ पोस्टले चाहिँ यो निर्माण बलात्कार हत्याकाण्डको कन्टिन्युटी दिँदै "Police starts questioning two suspended officers" भनेर यसको न्युज दिएको छ। दुइटै एसपी र इन्सपेक्टर उहाँ चाहिँ जो सस्पेन्ड हुनुभएको उहाँहरूलाई चाहिँ क्वेसनिङ भइरहेछ अरे भन्ने कुरा न्युज आएको छ। यो पनि राम्रै एउटा न्युज। र आजको चाहिँ अलिकति हामीले हिजो कुरा गरेको, हिजो तर हामीले कुरा गर्दा गर्दै पनि आएको, हामीले हुन त यो कुरा उहाँको नाम आइसकेको थियो, तर तैपनि हिजो मलाई चाहिँ अलिकति यसको क्रेडिबिलिटी नहुँदाखेरि नाम मलाई नलियो जस्तो लाग्थ्यो। तर आज काठमाडौँ पोस्टले नै पहिलेको काठमाडौँको मेयर केशव स्थापित र अहिलेको सांसदको बारेमा चाहिँ एकजना महिला, उहाँको पहिलेको महानगरपालिकामा काम गर्ने महिला र एकजना पत्रकार महिलाले चाहिँ उहाँलाई सेक्सुअल ह्यारेसमेन्टको चाहिँ अभियोग लगाएको भनेर हेडलाइनै दिएको छ। तर यसमा फेरि उहाँले पनि काउन्टर चाहिँ यो चाहिँ हाम्रो भनौँ न रेप अफ मेन्स राइट भनेर पनि उहाँले फेरि आफ्नो प्रतिवाद पनि गर्नुभएको छ। सो हिजोकै फेरि कुरा आउँछ होइन, तिमीले भनेको कुरा पनि छ, यसको दुईवटा स्कुल अफ थट। अब यो कन्टेक्समा तिम्रो के छ विचार?
अगेन मलाई जहिले पनि यो कुरा गर्दाखेरि where to draw fine line भन्ने क्वेसन मैले तिमीलाई पनि भन्छु, के सत्य हो, के गलत हो, कुन भएको थियो, कुन नभएको थियो। अब यहाँ यो केसको कुरा गर्नु पर्दाखेरि अब सोच्दाखेरि कुनै पनि महिला होस् या पुरुष होस्, आफ्नो इज्जतको अब भनौँ न के भन्ने, अब मलाई वर्ड देऊ त एउटा, आफ्नै बारेमा हो, आफ्नै बारेमा खिल्ली उडाउन कसैलाई पनि मन लाग्दैन।
खिल्ली उडाउन।
त्यो पनि नेसनल पेपर होस् अथवा सोसियल मिडियामा कोही पनि महिला होस् या पुरुष होस्, स्पेसली हाम्रो समाजमा होइन, भनिसकेपछि यत्तिकै कसैले पनि आएर केही कुरा निकालेन होला है, हावा नलाइकन पात हल्लिँदैन भन्छन् नि, त्यो एउटा पाटो छ भने उहाँलाई केशव स्थापितजीलाई पनि यत्रो त्यो ठाउँमा पुग्नलाई कतिजनासँग डिल गर्नु पर्यो होला, कतिजनासँग मिठो बोल्नु पर्यो होला, कतिजनालाईसँग गाली गर्नु पर्यो होला। अब उहाँको यदि उहाँले डिनाइ गर्नु भएको छ भने उहाँको से पनि छ होइन। त्यही भएर अब who am I to जज होइन, दुइटै ठाउँमा सोच्ने ठाउँ चाहिँ छ। तर मलाई फेरि अर्को एउटा कुरा चाहिँ वर्ल्ड वाइड जसरी यो मिटुले अहिले ठाउँ पाइरहेको छ नि, त्यसमा म खुसी चाहिँ छु, किनकि यो चाहिँ भोइसेस अफ अनहर्ड को भोइसेस चाहिँ हियर भएको हो जस्तो चाहिँ मलाई पनि लाग्छ। र फेरि पनि आशिष, यसमा being a woman, being a mother of a child, may it be a girl or a boy होइन, कस्तो चाहिँ लाग्छ भने जहिले पनि सेक्सुअली अलिकति हरास्ड अथवा अब्युज हुने भनेको आफन्तबाट र चिनिएकाबाट, जुन चाहिँ हामीले भन्न नपाइएका अथवा पहिला पहिला भन्नु हुँदैन थियो है, यो चिज त नराम्रो हो भनेर आत्मग्लानी जुन हुन्थ्यो भने I think अब आउने जेनेरेसनलाई चाहिँ त्यो चाहिँ हुँदैन। यो मिटुले गरेको सबैभन्दा राम्रो र पोजिटिभ कुरा मैले देखेको चाहिँ अब भन्नु मिल्छ है यस्तो कुरा, I am not the one who is doing it, कसैले मलाई सेक्सुअली हरास अथवा अब्युज गराएछ भने त्यो मान्छे चाहिँ रङ हो, म होइन भन्ने कुरा चाहिँ अहिलेको जेनेरेसनले सिकेको छ जस्तो लाग्छ मलाई।
र ठिक तिमीले एकदम ठिक कुरा भन्यौ र मैले पनि पहिलेदेखि नै भनिरहेको कुरा के भने यो एउटा र तिमीले याद पनि गर्यौ होला, अब मिटु सुरु भएको त क्वाइट सम टाइम होइन, Internationally जुन मिडियामा आएको हार्वे वाइन्स्टाइनदेखिको लिएर धेरै ठुलो न्युजहरू आएको थियो।
Yes, yes.
अहिले त र नेपालमा अहिले भर्खर यो छिर्दैछ। र म चाहिँ के देख्छु भने अब त हामी नेपाल एसिया विकासित मुलुक अविकसित मुलुक भन्ने सोच छैन, अब त हामी ग्लोबल भइसकेका छौँ, किन हामीसँग सोसल मिडिया छ र हामीसँग जुन इन्फर्मेसन टेक्नोलोजीले हामी सबैलाई एउटै संसारमा लिएर आएको छ।
Exactly.
यो चाहिँ त्यो संसारको एउटा सामाजिक परिवर्तन हो भनेर मैले बुझेको छु। हेर, कुनै पनि सामाजिक परिवर्तन हुँदाखेरि त्यसमा पक्कै पनि त्यसको प्रतिवाद हुन्छ, त्यसलाई राम्रो भन्ने नराम्रो भन्ने, त्यसको राम्रो पक्ष नराम्रो पक्ष सबै निक्लिन्छ। तर अरू अरू सामाजिक भनौँ न एउटा परिवर्तन जस्तै यसमा यो पनि एउटा अब यो परिवर्तन सुरु भइसक्यो, हेर यसलाई अब कसैले रोक्न सक्दैन। अनि एउटा त्यो अङ्ग्रेजीमा एउटा टर्म छ स्नोबलिङ इफेक्ट भनेर, पहिले सानो अनि बिस्तारो ठुल्ठुलो हुँदै गएर एउटा इम्प्याक्ट ल्याउने हो। यसले पनि सामाजिक परिवर्तन, यो सामाजिक परिवर्तनले नै हाम्रो नेपालको सामाजिक परिवेशमा पनि यो एउटा परिवर्तन डेफिनेटली ल्याउँछ। र तिमीले भने जस्तै हो, यसको कसैलाई अप्ठ्यारो पर्ला, कसैलाई राम्रो होला, कसैलाई नराम्रो होला, कसैलाई दुःख पर्ला, तर समग्रमा भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यस्तो कुरामा चाहिँ there is no line के, किनभने विरोध र प्रतिवादको चाहिँ जहिले पनि त्यो लिमिट भनेको चाहिँ जब लिमिट हुनु भने नै त्यो चाहिँ सप्रेस्ड हुनु हो कि, त्यो लिमिट नहुनु भने नै प्रतिवाद हो कि। त्यही भएर त्यो लाइन चाहिँ कस्तो हुन्छ भने तिमीले भने जस्तै मैले तिम्रो कन्टेक्स्ट त बुझेँ, तर म चाहिँ कसरी हेर्छु भने यसलाई फेरि लाइन राख्न थाल्यो भने चाहिँ फेरि त्यो लाइन is very dicey के, बुझेनौ?
होइन, यस्तो मैले लाइनलाई पनि फेरि अगेन पोजिटिभली पनि लिएर जाउँ। मैले भन्न खोजेको हु is right र हु is रङ भन्ने कुरा त unless and until we prove it, we don't know. मैले त्यो मात्रै भन्न खोजेको कि जसरी राम्रो कुरा।
त्यही त त्यसमा दुईवटा पाटो छ। मैले मेरो भन्न त्यो दुईवटा पाटो छ कि राइट र रङ भनेको that is secondary कि the primary is the voice of dissent भनौँ न, मलाई यो कुरा मन परेन भन्न सक्ने। त्यही भएर हामीले पनि कुरा गर्छौँ नि जुन राइट टु एक्सप्रेस होइन, सेल्फ एक्सप्रेसन, अब त्यसमा पनि सेल्फ सेन्सरसिपको कुरा पनि त्यही आउँछ नि त।
यस, ट्रु हो।
मिडियाले जे पनि लेख्न पाउने, तर लेख्दाखेरि अरूलाई नराम्रो गर्ने, अरूलाई बिगारिदिने गरेर लेख्ने कि नलेख्ने भन्दाखेरि त्यसमा पनि फेरि सेल्फ सेन्सरसिपको कुरा आउँछ कि। अनि त्यहीमा पनि म मिडिया भन्छु त्यहाँ तिमीले लाइन राख्ने हो भने त फेरि त्यसलाई लाइन भने नै तिम्रो फेरि त्यो के हो थाहा छ, सेन्सरसिप हो कि त्यो लाइन भने नै कि, किनभने त्यो लाइन त तिम्रो लागि तिमीले यहाँ राख्ला, अर्कोले यहाँ राख्ला, अर्कोले यहाँ राख्ला होइन, त्यो line might differ person to person.
यस्तो छ कि आशिष, यो मिटुकै कुरा गर्नुपर्दा स्पेसिफिकली चाहिँ यो चाहिँ कस्तो भएको छ भने अहिले हामीले ट्रेन्डै हेर्दै आउँदाखेरि, ग्लोबली नै हेर्दाखेरि पनि कस्तो भएको छ भने जहाँ पनि जहिले पनि अलिकति पावरफुल मान्छेले अरूलाई सप्रेस गरेर राखिसकेको हुन्छ र अरूहरू अनहर्ड हुन्छन् भने मिटुमा फेरि तिमीले याद गरेको छौ भने it's only those people who are popular, एकदम त्यो भएकोहरूकै बारेमा अगेन्स्ट देम आएको छ यो कुराहरू होइन। त्यही भएर राम्रो पनि छ, तर मैले फेरि भनेको जस्तै है, किनकि दुइटै एउटा कोइनको दुईवटा पाटा भनेको जस्तो कहीँ कतै 10% अथवा 20% चाहिँ अब पर्सनल ग्रजेस राखेर पनि कुराहरू ननिस्केका होलान् चाहिँ भन्न सक्दिनँ मात्रै मैले भनेर त्यो लाइनको कुरा त्यहाँ आएको हो कि। बुझ्यौ तिमीले मैले भनेको कुरा?
तर पर्सनल ग्रजेस त त्यही हो। तर तिमीलाई मैले एउटा कुरा के भन्छु भने त्यो त पपुलर मान्छेको किन आएको छ भने त्यो पपुलर मान्छेकै नै मिडियामा आउँछ कि, बुझेनौ?
Exactly.
त्यो मिडियाले क्यारी गर्ने किनभने त्यो न्युज हुन्छ कि people are interested, people want to know and they talk more होइन।
People are interested to know about them. Yes.
अहिले सोसियल मिडियामा त किनभने when you have a popular picture, when you have a celebrity, when you have a big name, automatically त्यो नै न्युज बढी सेयर पनि हुन्छ, त्यो न्युज बढी पुग्छ पनि हो। त्यो बाई डिफल्ट भएको हो।
But
त्यसलाई कमन म्यानको राख्यो भने चाहिँ फेरि त्यति धेरै ठुलो न्युज हुँदैन।
exactly होइन, बटम लाइन यसबाट मैले के सिकेको छु अथवा हामीले के हामीलाई चाहिँ फाइदा भनेको फेरि एकचोटि पनि के हो भने अब चाहिँ if something like this happens, यो भनेको हाम्रो फल्ट होइन अथवा जो भिक्टिम अथवा जसले भोग्नु भएको छ उहाँको फल्ट होइन र आगामी दिनहरूमा चाहिँ I should speak against it भन्ने कुरा चाहिँ हामीले लर्न गरेका छौँ। मिटुको सबैभन्दा पोजिटिभ कुरा नै मैले त्यही देख्छु Ashish।
Exactly, it's about the voice होइन, the voice of dissent.
Yes.
एउटा मलाई त्यो नो भन्न सक्छु, मैले विरोध गर्न सक्छु र पुरानो कुरामा पनि मैले विरोध गर्न सक्छु, मलाई पहिलेदेखिको भन्न मन लागेको कुरा म अहिले भन्न सक्छु भन्ने कुरा हो। यही प्लेटफर्म हो। अब कानुनी रूपमा भनौँ न केशव स्थापित कुरामा उहाँलाई कानुनी कारवाही हुन्छ हुँदैन, त्यसको लागि एभिडेन्स छ छैन, त्यो पछिको कुरा हो। तर कसैले मलाई नराम्रो भए भन्ने कुरा चाहिँ अबको आउने जेनेरेसनमा तिमीले भने जस्तै चाहिँ त्यो भन्ने एउटा वातावरण पनि बन्छ। र जहिले पनि महिला भने पुलिसको माथि दबेर नै बस्नुपर्छ, डराउनु पर्छ, सोसल सामाजिक दबाबले पनि केही भन्न मिल्दैन भन्ने कुरालाई चाहिँ डेफिनेटली यसले चेन्ज गर्छ।
फेरि अगेन महिला पुरुष भन्ने त आफ्नो व्यक्तिगत धारणाको कुरा हो, किनकि कतिपय एउटा मिटु इभेन्टमै महिलाहरूलाई आरोप लागेको केसहरू पनि त छन् नि, होइन? छैनन्?
कम छ, तर बाई डिफल्ट चाहिँ अहिले महिला नै भयो हुन्छ।
कम त या डेफिनेटली
अब हाम्रो यो हिजोको मिटुको कुरा अलिकति टुङ्ग्या थिएन, आज हामीले अझ अलिकति यसमा कुरा गऱ्यौँ। र यसका साथै अब आजको हाम्रो छोटो समय अब यहाँ सकियो। दसैँको आज अन्तिम दिन, रमाइलो गर्नुहोस्। फेरि हामी भोलि भेट्छौँ। अब अङ्ग्रेजी समाचारमा हुनुहुन्छ अमर प्रधान, हामी यहाँसँग बिदा माग्छौँ। सरिता, अब जाउँ।
एकदम एकदमै आशिष, यहाँहरूको दिन शुभ रहोस्।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.